यता पनि छल हजुर उता पनि छल, यता पनि छल हजुर उता पनि छल। कसलाई मान्ने कसलाई गर्ने जिन्दगी अलमल, कसलाई मान्ने कसलाई गर्ने जिन्दगी अलमल। मौका पाए जसले पनि देखाइहाल्छ बल। जताततै समस्या छ छैन केही हल, जताततै समस्या छ छैन केही हल। यसै नै बित्छन् मङ्गल कपाल। है संगत का फल हो संगत का फल, संगत का फल हो संगत का फल। यता लखर लखर उता लखर लखर, जता नि झलमल जता नि अलमल। संगतको फल यो हो संगतको फल, संगतको फल यो हो संगतको फल।
घरमा यति ठुलो नातिनी छ, तरुनी भइसके। होइन स्याल आएको कि क्या हो? होइन को हो? होइन मर्नै नसकेको बुढो मेरो बारीमा के गरे?
के लाग्यो देखेनौ? बारीमा त लामा लामा झाया रहेछ, ओखल्न लाने तँलाई मर्न नसके बुढी।
झाडु उखाल्न आएको हो कि के गर्न आएको मलाई थाहा छ। होइन तिमीको सागा सन्तानै चोर हो कि क्या हो? कहिले छोराले सताउने, कहिले बाउले सताउने।
होइन भन्न खोज्यौ के?
होइन बाचुन्जेलसम्म तिमीहरूको सागा सन्तानले सुख दिनु भएन होइन?
अब दिन्छु नि सुख, म बुढोलाई सकि नसकी भयो नि सुख तिमीलाई हुन्न।
होइन मर्न नसकेको बुढा, तैँले भन्न खोजेको छ के?
भन्न खोजेको के भने नि, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, सधैँ झगडा गर्नुभन्दा बरु यसो माया प्रेमको कुरा गरौँ न, अनि त्यसपछि हामी खुसी हुन्छौँ नि। के छ विचार?
राम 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 राम। होइन के सुन्न परेको? मर्ने बेलामा हरियो काँक्रो भने झैँ माया प्रीतिको कुरा गर्छ।
अब यो कुरा तिमीलाई पनि त थाहा छ नि, ज्यान बुढो भए पनि मन बुढो कहिल्यै हुन्न।
बढी नबोल है, खुरुक्क यहाँबाट गइहाल त।
ल ल जान्छु, तर जानुभन्दा पहिला अहिले लाउ न।
कसैले देख्यो भने के भन्लान्? खुरुक्क गइहाल त।
के सोच्नु नि, भएकै कुरा त सोच्ला नि, कुनै नौलो कुरा सोचे पो अचम्म पर्नु।
राम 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 राम, कति बोल्न सकेको यो मर्न नसकेको बुढो। तँ जान्छस् कि मलाई आफैले पढाउँ?
पर्दैन पर्दैन, म आफै जान्छु। है यति लामो लामो झापाले बसेर मर्न नसके बुढी।
तँलाई चोरको सन्तानहरू के किन चोरेर खान्छु भन्ने थुक निल्दै आएको हुँदो, झन् त दाउरा खाएर गयो।
यो बुढोको मनले सोचेको कहिल्यै नपुग्ने भयो। ठ्याक्क नै खान्छु भनेर बारीमा पुग्यो अरे, धन्नै दाउरो खाइयो नि। ए भगवान्।
रितु कहाँ हिँडेकी? यता जानु छैन उता जानु छैन, आफ्नो खुसी गर्छस्।
दाइ पनि कस्तो झनक्क रिसाउनुहुन्छ के?
नरिसाएर के खित्त पारेर हाँस्नु त, यत्रो हुर्केको चेली फुत्ता फुत्ता निक्लेर हिँड्न थालेपछि।
हे दाइ पनि म नराम्रो काममा हिँड्न लागेको हो र?
राम्रो के नराम्रो के सोधेर मात्रै हिँड्नुपर्छ नि, मेरो मान्यता।
हस् दाइ हस्, कुरा के भने नि, हाम्रो गाउँको झाँक्री बाले गाउँको लागि एउटा राम्रो अभियान लिएर आउनुभएको रहेछ नि त।
होइन, कस्तो अभियान ल्याउनु भएछ उहाँले?
अस्ति हामीले तिजका गीत सुन्दै थियौँ, झन्डै मोबाइल फुटाइदिएनन्।
किन नि
झाँक्री बाले भन्नुभएको आजकलका गीतहरू सुन्न लायक हुँदैनन् रे, त्यसैले हामी सुन्ने श्रोताहरूले त्यस्तो उत्ताउलो र छाडा गीतहरू नसुन्ने रे।
निकाल्नेले निकाल्छ नि त, हाम्रो के दोष?
त्यसैले हामी सुन्ने श्रोताहरूले मौलिक र परम्परा झल्किने गीत मात्र सुन्नु पर्यो रे। झाँक्री बाले भन्नुभएको हामी यस्ता गीतहरू नसुनेपछि यस्तो गीतहरू निकाल्न छोड्छन् रे। हो, त्यही भएर म पनि गाउँ गाउँमा पुगेर सबैको मोबाइलबाट यस्ता छाडा र उत्ताउला गीतहरू फाल्ने अभियानमा जान लागेको।
ए हो, यस्तो कुरा कसरी सम्भव हुन्छ?
सम्भव हुन्छ नि दाइ, मान्छेले कोसिस गरेपछि नहुने के छ र?
कसरी सम्भव हुन्छ? जबसम्म यस विषयमा सरकार तहबाट कुरा उठ्दैन तबसम्म यो कुरा सम्भव छैन।
सरकारी तहबाट कुरा उठ्ने आश गर्दा गर्दै हाम्रो रीति र रिवाज परम्परा सबै उथल पिथल भइसक्यो। हामी नेपाली हौ भने चिनाउने पहिचानै हराउँछ दाइ। त्यसैले तपाईँ जेसुकै भन्नुहोस्, म चाहिँ हिँडेँ।
सङ्गतको फल।
होइन चित्रे, होइन यो साउदी हो कि खाउदी भन्ने यही हो?
कहाँ साउदी हुनु मङ्गले, एउटा काठमाडौँ हो।
आमै हो र, काठमाडौँ आउनसम्म त मेरो 3 किलो मासु घटिसक्यो। अब साउदी पुग्दासम्म त हड्डी मात्रै हुन्छ होला चित्रे। मायामा
यस्तो हिम्मत हारेर कुरा नगर मङ्गले।
चित्रे, तँलाई यति कुरा थाहा छैन? मङ्गलले कहिले पनि हिक्मत हार्दैन।
थाहा छ मलाई मङ्गले कसो छ भन्ने कुरा। बरु आज भन्न, कुन होटलमा बस्ने हामी?
ए कहाँ होटलमा बस्ने कुरा गर्छ यार? मैले त सुनेको काठमाडौँको होटलमा त।
होइन मङ्गले, त्यो आफूमा भर पर्ने कुरो हो के। त्यो सबै होटलका मान्छे सबै होटल त्यस्तो हुँदैन नि त। राम्रो मान्छे र राम्रो होटल पनि छ नि काठमाडौँमा।
ल सबै कुरा तँलाई थाहा रहेछ त, किन मलाई सोधेको त?
यसो मङ्गलेको मन चोरेको पो त।
मायामा तैँले मेरो मन चोर्नलाई मेरो मन दसवटा छ, मेरो मन त माकुरीले चोरिसकेपछि।
ल त मेरो पनि गाला 10वटा छ, तैँले हान्नलाई मेरो गालामा न पहिले आमाले हानिसक्नु भएको छ सानोमा।
यो जुम्राले पनि कति सताएको होला, बाख्रा भगाइसक्यो होला, घाँस लिएर जानुपर्ने।
माकुरी
हँ, कता हिँडिस्?
हिँड्न त कतै पनि होइन माकुरी, यहीँसम्म आएको।
ए हो, भन्न त के कति कामले आइस?
काम त केही पनि होइन माकुरी, यसो मुख चुङ्न हिँडेको नि, कसको मुखबाट के फुत्किन्छ भनेर।
हँ, के भन्छ?
कुरा के भने नि माकुरी, मङ्गलेले भेट्यो त जाने बेलामा?
भेट्न त भेटेँ नि, तैँले दिएको आइडिया लगाएर भेटेको।
ए हो, भनेपछि कहिलेकाहीँ मेरो आइडियाले पनि काम गर्दो रहेछ नि माकुरी।
हो त मकुण्डे, काम मात्रै होइन ठुलो काम पो लाग्यो त।
हो नि माकुरी, आफ्नो मनलाई सम्हालेर बस्नुपर्छ, एक दिन टन्न कमाएर मङ्गले आइहाल्छ नि।
खै मकुण्डे, अब मनले के भन्छ? आजभोलि आफ्नै श्रीमानलाई पर्खेर बस्न त सक्दैनन्, अब म त झन् कन्ने केटी।
ए माकुरी, कहाँ त्यस्तो भनेर हुन्छ, मङ्गलेले कति माया गर्छ।
हेर मकुण्डे, सबैको आफ्नो आफ्नो भाग्यको कुरा हो। मनले त भन्छ नि मङ्गलेको नै बनौँ, मङ्गलेलाई नै माया गरौँ भनेर।
ल माकुरी, मङ्गले गयो भनेर गाउँघरको आवारा केटाहरूले आँखा लाउने नि फेरि।
ल ल, बोजू आइपुग्ने बेला भइसक्यो, अहिले दाउराले हान्छिन् बुढीले फेरि।
ल ल माकुरी, कसैले त्यस्तो नजरले हेर्छ भने मलाई भन, म त्यसको आँखा निकालिदिन्छु।
ल ल, तँ छस् म ढुक्क छु के।
अब मङ्गलले पनि पठाइहालेँ, चोरेरै भए पनि म बुढोको मनले मागेको खानेकुरा ल्याएर खुवाउँथ्यौ। अब घरमा एक्लै भएपछि त यो मनले झन् के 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 पो माग्दो रहेछ। हामी सानो हुँदाखेरि हजुरबाबुलाई जिस्काउँदा मान्छे बुढो भए पनि मन बुढो हुन्न कहिले पनि भन्थे, साँच्चै हो रहेछ। आज मलाई यस्तै भइरहेछ। अब कता जाउँ त नि? यसो गाउँतिर जानु पर्यो। म बुढोको मनले मागेको केही भेटिन्छ कि?
होइन माकुरी कता हिँड्ने कि? ए हजुरआमा पनि जहिले पनि झनक झनक पनि रिसाउनुहुन्छ कि। त्यो जुम्रा पनि। हेर माकुरी, म जहिले पनि रिसाउने मेरो लागि होइन, तेरै लागि हो। किन हजुरआमा, के गरेर मैले यस्तो? के हुनु नि, अब त मेरो नातिनी घरबाट निस्किँदैन भनेर ढुक्क थियो। जुन बेला पनि फुत्त फुत्त फुत्त, अब त अति भयो। कुरा के भने नि हजुरआमा, म नराम्रो काममा जान लागेको होइन के, कुरा रिसाउनै पर्ने छैन नि। राम्रो होस् कि नराम्रो होस् मलाई थाहा छैन। यसैले घरबाट फुत्त फुत्त निस्केर हिँड्यो भने तँलाई के गर्नुपर्छ मैले जानेको छु। माकुरी खुरुक्क बारीमा गएर एक भारी घाँस काटेर लिएर आइज। अँ ल्यायो घाँस। तपाईँको नातिनी कति ठुलो अभियानमा हिँड्दैछ। हँ, के हो यो अभियान भनेको? केटा र केटी लपक्क लस्केर जङ्गलतिर जानुलाई अभियान भन्छ? होइन के हजुरआमा, हाम्रो गाउँको झाँक्रीपाले राम्रो अभियान ल्याउनु भएको रहेछ, त्यही अभियानमा हिँड्न लाग्यो। हेरे माकुरी, तिनीहरूको सङ्गत गरेको मलाई फिटिक्कै मन पर्दैन। राम्रै नै हो के हजुरआमा? कस्तो कुरा बुझ्नुहुन्न के हजुरले? ल म अहिले गएँ, साँझ आउँछु।
ए माकुना, होइन ए कहाँ चिटिक्क परेर हिँड्छ।
होइन यो बुढाको आँखा बिग्रियो कि क्या हो, छिटिक्क पो भन्छ त। कतै होइन हजुरबा, यसो गाउँतिर जाऊँ कि भनेर।
ए हो माकुरी नानी, के कति कामले निस्काउँछ नि गाउँतिर?
त्यही क्या हजुरबा, अस्तिदेखि हजुरको कुरामा सहमत भएर हामी गाउँ गाउँमा यस्तो छाडा गीत सुन्नुहुन्न भन्ने अभियानमा हिँडेका छौँ नि।
ए हो माकुरी नानी, ल ल एकदम राम्रो। अब हामी सबै मिलेर यसको विरुद्ध लाग्नुपर्छ। अझै म जस्तो बुढाबुढी भन्दा पनि तिमीहरू जस्तो युवा युवतीको धेरै खाँचो छ यो अभियानमा।
ल ल हजुरबा, पारिबाट ऋतु अनि साथीहरू पनि हिँडिसक्यो होलान्, म जान्छु।
ल ल नानी, म बुढोको कुरामा सहमति भएर हिँड्दैछौ, म धेरै खुसी छु।
ल हजुरबा, किन सहमत नहुनु नि, त्यो पनि आफ्नो मान्छेको भएको कुरा।
ल ल माकुरी नानी, गाउँको मान्छेलाई राम्ररी बुझाउ, पछि म पनि आउँछु।
ए ल ल हजुरबा।
अब यो पनि घरबाट निस्केर हिँडेछ, घरमा यसको हजुरआमा एक्लै होला, यसो त्यतातिर जानु पर्यो। म बुढोको मनले मागेको केही भेटिन्छ कि?
अब मङ्गले साउदीतिर लायो, मेरो मायालाई छेराउटेले खायो, अब मङ्गले साउदीतिर लायो। होइन चित्रे, मेरो मन त एक्कासी बदलेर आयो त।
होइन के भयो, किन बढ्यो तेरो मन?
मलाई त हेर चित्रे, यसो सोच विचार गरेर ल्याउँदा साउदी कतार गएर खासै फाइदा होला जस्तो लागेन।
तँलाई त के फाइदा हुन्थ्यो र? गाउँमा बसेर मायामा मायामा लखर लखर हिँडेर फाइदा हुन्थ्यो?
त्यस्तो होइन के चित्रे, साउदी कतार गएर खै कसले के नै नापेका छन् र?
के गरेका छन् थाहा छैन? आफ्नो ज्यान पालेका छन्, बालबच्चा पालेका छन्,
कस्तो कुरा गर्छस् है चित्रे, जाबो ज्यान त लखर लखर हिँड्ने कुकुरले पनि त पालेको हुन्छ नि, ज्यान पाल्नु बाहेक अरू गरेर देखाउन सक्नु पर्यो नि त।
त्योभन्दा अरू के गर्नु र?
पैसा कमाएर सामाजिक काम गर्नु पर्यो, कहाँ बाटो बिग्रेको छ, कहाँ पानीको धारो बिग्रेको छ, त्यो हेर्नु पर्यो नि त। ज्यान मात्र पालेर हुन्छ?
ओइ मङ्गले, तँलाई यत्रो भाषण गरेर कसले सिकायो?
ल मलाई के सम्झेको छस्? जब चारवटा कुरा बोल्न पनि मलाई कसरी सिकाउनु पर्छ?
खै तेरो कुरा त मलाई हावा जस्तो लाग्छ।
हावा रे, तँ हावा कि म हावा?
माकुरी बहिनी कहाँ हिँडेकी? घरमा कहिल्यै बस्दैनौ रे त।
कहाँ हुनु नि बिनु दी, गाउँमा एउटा अभियान छ, त्यसैमै जान लागेको। बुढो हजुर पनि हिँड्नु न।
बिचरा हजुरआमा गुनासो पोखाउँदै हुनुहुन्थ्यो, केही काम गर्दैनौ रे घरमा, के हो तिम्रो पारा?
काम त कति गर्छु कति गर्छु नि, भैँसी बुढो भए भिर खोज्छ रे, मान्छे बुढो भए निउ खोज्छ रे, त्यही त होला नि हजुरआमाको चाल।
होइन माकुरी, मसँग नरिसा न, बरु के अभियान हो भन न, म पनि सँगै जान्छु नि।
हाम्रो गाउँमा उत्तालो र छाडा गीत सुन्न हुन्न भन्ने अभियान छ के।
ए हो, यो त राम्रो कुरा हो नि, उसो भए जाउँ न त सँगै। नमस्ते।
हजुर नमस्ते।
हजुर मोबाइलमा गीत सुन्दै हुनुहुन्छ हो?
हजुर हजुर, म मोबाइलमा गीत सुन्दैछु।
हामी गाउँ गाउँमा छाडा र उत्तालो गीत सुन्न हुन्न भन्ने अभियानमा हिँडेका छौँ के। तपाईँको फोनमा त्यस्तो गीत त छैन नि?
छैन छैन, म त्यस्तो राख्दै राख्दैन, मलाई त्यस्तो मन पनि पर्दैन। मबाट चाहिँ त्यस्तो कहिल्यै हुँदैन। अब हजुर ढुक्क हुनु।
ए ल ल, राम्रो गर्नुभएछ। हजुरको साथीहरूलाई पनि यस्तो गीत सुन्नुहुन्न, फोनमा राख्नुहुन्न भनेर भन्नु होला है।
हस् हजुर।
ल जाउँ।
सबैजना मिलेर जाउँ त।
होइन है चित्रे, के हो यो? काठमाडौँ भनेको साँच्चीकै काठमाडौँ नै रहेछ। काठमाडौँ गएर मान्छेहरू किन बिग्रन्छन् भनेको त यसरी बाटोमा तिन पानी बनाउँदो रहेछन् अनि बिग्रिन्न त।
भाइ मङ्गले, यस्तो पाखे कुरा नगर न, अरूले सुने भने पाखे भनेर हेर्छन्, यस्तो भन्न हुन्न।
मैले के गरेँ त्यसरी पाखे भन्नलाई? जे देखेँ त्यही बोलेँ म।
उता लखर लखर।